सबैलाई नमस्कार। आज चाहिँ म विशेष सहयोगको लागि भनेर हिजो एउटा भिडियो हालेको थिएँ र तपाईँहरूले देख्नु भएको थियो होला। उहाँ बहिनीको लागि चाहिँ सहयोगको लागि भनेर चाहिँ म भोलि जान्छु भनेको थिएँ र म आज बर्दिया जिल्लाको यो ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 6 मा आइसकेको छु र भर्खरै म बहिनीसँग आएर बहिनीको बारेमा सोधपुछ गर्दाखेरि चाहिँ एकदम बहिनीको अवस्था चाहिँ अहिले नाजुक रहेछ। विगत 3 महिनादेखि हस्पिटलमा बोलाइरहेको छ, तर हस्पिटल जान नपाएर आर्थिक अवस्थाको कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब बुवा पनि अब त्यस्तै अवस्था, जहाँ रक्सी खाने, घरमा नआउने, कहाँ हुनुहुन्छ पनि थाहा नभएको र आमा चाहिँ अब आमाको पनि अर्को बिहे भएर जानुभएको, आमाको पनि अर्को बिहे भएर जानुभएको र अहिले चाहिँ उसलाई बिरामी हुँदाखेरि चाहिँ पेटमा पाइप हालेको थियो, आन्द्रामा त्यो प्रब्लम भएर चाहिँ आन्द्राबाट पिप आउने भइरहेको रहेछ। त्यसपछि चाहिँ अहिले चाहिँ हस्पिटलमा डक्टरले बोलाइरहँदा पनि अलिकति पैसा नहुँदाखेरि उहाँहरूलाई हस्पिटल जान पनि एकदम प्रब्लम भएको रहेछ र मैले मसँग उठेको अलिकति सहयोग भएर थियो त्यो पनि ल्याएर म आएको छु र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र म उहाँहरूको बारेमा उहाँहरूसँगै सोध्छु र म उहाँ दिदीलाई सोध्छु र उहाँहरूको बारेमा के थियो कस्तो थियो उहाँ दिदीले भन्नुहुन्छ। अनि दिदी के छ उहाँहरूको घर अवस्थाको भनिदिनु त?
अब घरमा के हुने हो र, अब घरमा यो तिनवटा छोरीहरू छन्।
हजुर।
अब दिदी चाहिँ अर्को बिहा गरेको हो। अनि त्यहाँबाट यिनीहरूलाई अब अलिअलि त अब आफ्नो आमाले अलिअलि हेर्छ, उहाँबाट पढ्ने लेख्ने उ गर्ने पैसा अलिअलि पठाइदिनुहुन्छ उहाँबाट दिदीले।
हजुर। हजुर।
अब त्यहीले बस्थे। त्यहाँबाट यो बच्चा बिरामी भएर उ गर्न जाँदाखेरि चेक गर्न गएको थियौँ। बिरामी त पहिल्यैदेखि थिए। अनि त्यहाँबाट जाँदाखेरि केही नदेखाउने बिराम, अनि पछि लास्टमा त्यस्तै गर्दा गर्दै 1-2 वर्ष केही देखाएन। अस्ति न लगेको बेला दसैँभन्दा अगाडि लगेको थियौँ। त्यहाँबाट आन्द्रामा पिप जमेछ भनेर भन्यो। त्यसपछि आन्द्रामा त्यो पेटमा प्वाल पारेर अनि उ गर्यो, आन्द्रामा पाइप हालेर त्यो प्लास्टिक झुन्डाइदिएको थियो, त्यसबाटै पिप आउँथ्यो। अनि त्यहाँबाट त्यस्तै पैसा नभएर फेरि अब उहाँ भर्ना गर्नुपर्ने हो। अब पैसा नभएको कारणले गर्दाखेरि अब घर लिएर आइगएँ मैले। घर ल्याएर त्यहीँ छोडिदिएँ उसको घरमा। म त आन्टी हो यसको, घर चाहिँ भुरी गाउँ हो। अनि त्यहाँबाट अनि त्यहीँ छोडिदिएपछि अनि यसको बाबा आउनुभएको थियो घरमा। अनि म भ्याउन्न अनि लगेर जानु भनेर, मेरो बच्चा पनि छ कि सानो, अनि त्यहाँबाट भ्याउनु लैजानु भनेर मैले पैसा खोजेर यहाँबाट ऋण गरेर दिएर आएँ।
हजुर। हजुर।
उहाँ गएपछि त हस्पिटल लगेर अब रक्सी खाएर जानुभएको थियो कि कस्तो, उहाँ गएर डक्टरलाई उ गरेर ल यो पाइप खोलिदिनु भनेर खोल्न पठाएर उ गरेर फेरि
भन्नाले उहाँको बुवाले चाहिँ हस्पिटलमा गएर पनि तर पैसा उपचारको लागि भनेर लगेर गएर पनि उहाँको अपरेसन गर्ने भनेको पैसा पनि
पैसा थिएन, धेरै थिएन, चेक
जति पनि थियो त्यो पैसा चाहिँ उहाँले उपचार नगराइकन आफूले रक्सी खाएर उडाएर उहाँलाई चाहिँ अनि त्यो पाइप चाहिँ यत्तिकै डक्टरलाई जबरजस्तीमा निकालिदिनु भन्नुभयो।
जबरजस्ती निकालिदिएपछि डक्टरले अब जे पो गर्नु भनेर रिसाएर डक्टरले अनि घर पठाइदिनु भयो, औषधि पनि दिनु भएन, त्यस्तै घर पठाइदिनु भयो।
हजुर।
अनि त्यो घाउ सन्चो भएन। अनि अस्ति न अब धेरै ऊ भएपछि फेरि लगेर गयौँ। अब डक्टरले अपरेसन गर्नुपर्छ छिटो, जति सक्दो छिटो गर्नु होला, नत्र पछि झन् अप्ठ्यारो हुन्छ भनेछ।
हजुर।
अनि अब के गर्ने, अब पैसा अब आमाले पनि अगाडि त्यो उ गर्दाखेरि अब सिटी स्क्यान के के गर्दाखेरि धेरै पैसा लाग्यो त्यो पाइप साइप हाल्दाखेरि।
हजुर।
अनि त्यो आमाले उहाँ काम गर्दा अगाडि नै पैसा मागेर पठाएको, अब त्यो पैसा त काम गरेर कटाउनु पर्यो। त्यहाँबाट अब अहिले पैसा पनि थिएन, त्यही भएर अपरेसन गर्ने पैसा नभएर त्यत्तिकै घरमा त्यही उ गरिरहेको थिएँ। अनि त्यसपछि
त्यस्तो रहेछ। अनि अहिले चाहिँ ऊ बहिनीको चाहिँ यसमा पाइप हालेको रहेछ। त्यो पाइप अब डक्टरको सल्लाह बिना अब यत्तिकै पनि डक्टरले अब पैसा नहुँदा यत्तिकै निकालिदिनु भएछ, निकालिदिनु भनेर जबरजस्ती निकाल्न लगाएपछि पैसा नभएको कारणले चाहिँ अहिले चाहिँ उहाँको यहाँ अझै पनि घाउ छ। उहाँको यहाँ घाउबाट चाहिँ पिप बगिरहने, पिप आउने रहेछ र एकदम गाह्रो भएको छ। टाइममा उपचार भयो भने बहिनीलाई सबै ठिक हुन्छ। अलिक त्यति धेरै पैसाको जरुरत पनि रहेनछ। करिबन डक्टरले कति कति लाग्छ भन्नुभएको थियो अरे?
1-1.5 लाखसम्म।
1-1.5 लाख भएपछि ठिक हुन्छ भन्नुभएको थियो है। अनि कति कति भयो हस्पिटल गएर डक्टरलाई सोधेको?
2 महिना अगाडि।
2 महिना अगाडि गएर आएको? ए भनेपछि बाबाले गर्दा, बाबाले चाहिँ बाबासँग गएको थियो कि त्यति बेला एक्लै?
एक्लै।
कति पैसा त अझ मैले यताउताबाट मागेर आफ्नो आफन्तहरूसँग के अब कोही दिने जस्तासँग मागेर त गरेँ आजसम्म लगाइसक्यो, 2-2.5 लाख जति लगाइसक्यो कि पोहोरबाट हो लग्ने। केही देखाउँथेन अनि लास्टमा नदेखाएपछि सिटी स्क्यान गरेपछि बल्ल देखायो कि यस्तो भयो भनेर। अनि
अब उहाँ बहिनीको चाहिँ एकदम कतिमा कतिमा पढ्छ?
10मा।
10मा पढ्छ?
10मा पढ्छ, स्कुलै अब जानै पाइछ नि।
अब बिचरा बहिनी चाहिँ 10 क्लासमा पढ्दै हुनुहुँदो रहेछ, बिचमा यस्तो रोग लागेपछि चाहिँ उहाँ अहिले विगत 3-4 महिनादेखि कति 4-5 महिना भयो?
पोहोर परारबाट हो कि यसलाई पेट दुख्ने त धेरै भयो।
औषधि गर्न लाग्यो, देखेको रोग
रोग देखेको 6-7 महिना भयो, बिरामी त पेट दुख्ने त पहिल्यैबाट।
1-2 वर्ष अगाडिदेखि नै हुन्थ्यो पेट दुख्ने।
चेक गर्दाखेरि केही देखिन्थेन।
पहिला त्यो पेट दुख्ने बेलामा चाहिँ अनि हस्पिटल गएर चेक गरेको थिएन?
गरेको थियो तर केही पनि देखाउँथेन। अनि डाक्टरले ग्यास्ट्रिकको औषधि दिनुहुन्थ्यो, अनि त्यो होला खाना नपचेर त्यस्तो पेट दुखेको होला भन्नुहुन्थ्यो। अनि त्यस्तो रोग केही देखाएको थिएन पहिला चेक गराउँदाखेरि, पछि एक्कासी पेटमा पानी जमेको देखायो।
ए, त्यसपछि चाहिँ एक्कासी पेटमा पानी जमेको छ भन्ने भयो। अनि त्यसपछि चाहिँ अनि डक्टरले चाहिँ पाइप हाल्नुपर्छ त्यसरी भनेर पाइप हालिदिनु भएको?
पाइप हाल्नुपर्छ नत्र अपरेसन गर्नुपर्छ सुरुमै भन्नुभएको थियो। अनि त्यसपछि हामीले जुन सजिलो हुन्छ त्यही गरिदिनु भनेको। अनि त्यसपछि पाइप हाल्यो भने अपरेसन गरेको जस्तो त्यो घाउसाउ पनि हुन्न पेटमा, अनि सन्चो पनि हुन्छ छिटै भन्नुभयो। अनि त्यसपछि हामीले त्यही गरेको। अनि पछि फेरि अपरेसन गर्नुपर्छ भन्नुभयो, त्यसले ठिक नभएपछि।
अपरेसन त्योबाट पाइप हालेर ठिक हुन्छ भन्नुभयो डक्टरले चाहिँ पहिला, त्यसपछि चाहिँ अनि पाइप हालेर ठिक हुँदैन, अब अपरेसन नै गर्नुपर्छ, भित्र घाउ धेरै भइसकेको छ, त्यस्तो कुरा गर्नुभएको।
हामीले चाहिँ फेरि पहिला अपरेसनै गर्ने भन्थ्यौँ सुरुमा। अनि त्यसपछि डक्टरले अपरेसन किन गर्नु पर्यो, पाइप हालेरै हुन्छ भने भन्नुभयो। अनि त्यसपछि हामीले पनि डक्टरकै सल्लाह लिएर पाइप हालेको, पछि फेरि अपरेसनै गर्नुपर्छ भन्नुभयो डक्टरले।
ठिक छ, यस्तो रहेछ उहाँको चाहिँ। अब डक्टरले चाहिँ भनिराख्नु भएछ उपचारको लागि चाहिँ उपचार गर्नुपर्छ बेलैमा भन्नुभएको छ र उपचार चाहिँ मेन अलिकति आर्थिक अवस्थाको कमजोरले गर्दा चाहिँ उपचार अहिलेसम्म गर्न पाउनु भएको रहेनछ। र म चाहिँ मेरो व्यक्तिगत तर्फबाट र जति पनि सहयोग आएको छ त्योबाट भएको पैसा म अलिकति भए पनि उहाँलाई दिन्छु। र तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने म कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर राखिदिन्छु, तपाईँको नम्बर उहाँको नम्बर पनि राखिदिन्छु। तपाईँ चाहिँ उहाँको नातामा को पर्नुहुन्छ अरे?
आन्टी हो म।
ए, आन्टी पर्नुहुन्छ। उहाँको घरमा चाहिँ राम्रोसँग हेरचाह नभएपछि तपाईँले ल्याएर यसरी आफ्नै घरमा राख्नुभएको?
उहाँ यस्तो अवस्थामा पनि त्यो मुखमा त्यो पिप आउँथ्यो नि, यस्तो गन्न आउने कि त्यो मुखमा बस्नै नसक्ने, कोही पनि नआइदिने मुखमा, छेउमा कोही नआइदिने। पछि कति दिन त मैले यहीँ ल्याएर राखेँ, मैले आफैले हो जति औषधि गर्न लगाएँ मैले आफै लगेर जान्छु, आफै ल्याउँछु। पैसा पनि कति मैले अझ ऋण त कति मैले आफैले गरेको छु ऋण।
महिना जति राख्नुभयो त्यो यहाँमा पाइप हालेर त्यो प्लास्टिकमा भन्नुभएको थियो नि, थैलो एउटी थैलो?
आधा एकचोटि त आधा
1.5 महिना दुईचोटि गरेर 1.5 महिना राखेको।
ए, 1.5 महिनासम्म त्यस्तै।
पहिला एकचोटि राख्यो अनि त्यो निकालेर ल्याइगयो फेरि, अनि फेरि अर्को ठाउँमा प्वाल पारेर दुईटा प्वाल पारेर।
त्यसपछि फेरि हालेको?
त्यसलाई चाहिँ अहिले 2-3 हप्तापछि निकालेको।
ए, अनि बहिनीहरू चाहिँ कति कतिमा पढ्नुहुन्छ?
एउटा 6मा एउटा 4मा पढ्छन् अहिले।
तिमी चाहिँ अनि सबैभन्दा ठुलो ठुलो? हुन्छ, म चाहिँ मसँग भएको पैसा जति छ म उहाँलाई चाहिँ दिएर जान्छु अहिलेलाई चाहिँ। र भोलिको दिनमा सहयोग उहाँलाई सहयोग उठ्यो, सहयोग जुट्यो भने हामी उहाँलाई डाइरेक्ट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीबाट पनि गर्न चाहनुहुन्छ भने सहयोग बिचा बहिनीको ज्यान बचाउनको लागि एकदम तपाईँ सहयोग गर्नुहुन्छ भने बिचा एकदम अहिले मैले यहीँ आएर देखेँ, म एकछिनमा भिडियोमा देखाउँछु। यहाँ एकदम पाइप हालेको, पाइप त्यो निकालेको छ, घाउ छ ठुलो, त्यहाँदेखि पिप बगिरहेको छ भन्नुहुन्छ। एकदम तपाईँहरू पनि सक्ने सहयोग गर्नुहोला र म पनि हामीसँग भएको जति छ हामी सहयोग गरेर जान्छौँ। र मसँग सहयोगको लागि आएको थियो, त्यो जति छ म उहाँलाई दिएर जान्छु। र यो उहाँको सहयोगको लागि भनेर आएको चाहिँ यहाँ 13,000 रुपियाँ छ र म यो 13,000 रुपियाँ उहाँलाई दिएर जान्छु। र भोलि पैसा उठेको खण्डमा चाहिँ सहयोग जुट्यो भने हामी बहिनीको जति सक्दो छिटो उपचार गर्नेछौँ, किनभने धेरै भइसकेको रहेछ, पाइप तानेको नै 2 महिना भइसकेछ, पिप बगेर त्यसरी बस्नु परेको अवस्था नै 2 महिना भइसकेको रहेछ। र हामी सहयोग गर्छौँ, तपाईँहरू पनि सकेको सहयोग गर्नुहोला बहिनीलाई। बहिनीको ज्यान बचाउनुको लागि सबैभन्दा बुवा मम्मी हुनुहुन्न घरमा, अब बुवा मम्मी हुनुहुँदो रहेनछ, बहिनीहरू सबै हेर्नुपर्ने जिम्मेवारी नै उहाँमाथि रहेछ र उहाँ नै यस्तो भएर बस्नुभएको छ। तपाईँहरूको यो बेलामा एकदम जरुरत छ। मानवताभन्दा ठुलो कुरा केही पनि होइन। तपाईँले भएको अलिकति सहयोग गरेर चाहिँ उहाँ बहिनीको ज्यान बचाउनको लागि गर्नुहुन्छ भन्ने आशा राख्छु। र म यो पैसा चाहिँ नानुलाई दिउँ कि तपाईँलाई दिँदा हुन्छ?
जसलाई दिएर
ल, यो पैसा राख्ने कति हुन्छ र यो पैसा छ अहिले राख, अनि त्यसपछि अरू पैसा अब दाईहरूले दिदीहरूले मा सहयोग गर्नुभयो भनेपछि म जति हुन्छ हामी छिटै गएर उपचार गर्छौँ है। ल, यो पैसा चाहिँ यो 1000 रुपियाँ चाहिँ यो अहिले राख है। र मैले चाहिँ हिजो विशेष तपाईँहरूले भाइको लागि भनेर एउटा भाइको भिडियोको लागि भनेर पठाइदिएको पैसा चाहिँ उहाँको भाइको आफन्त र छिमेकीहरूले चाहिँ मेन उनीहरूले चाहिँ त्यो उसलाई भिडियो डिलिट गर्न लगाएर अब खै त्यस्तै त हो, खुट्टा तान्ने प्रविधि भनौँ या के भनौँ, त्यो भएर चाहिँ उहाँहरूले भिडियो डिलिट गर्न लगाउनु भएको थियो र मैले भिडियो डिलिट गरेको थिएँ। र भाइको लागि आएको पैसा चाहिँ मैले कतिजनाले वापस माग्नुभयो, मैले वापस गरिदिएँ। र बाँकी रहेको कतिजना दाइले दिदीले चाहिँ दुई चारजना दिदी दाइले चाहिँ के भन्नुभएको थियो, जति पनि छ अब दुखीहरूको लागि सहयोग गरिदिनु भन्नुभएको थियो र मैले बहिनीको उपचारको लागि त्यो पैसा दिएको छु। र भोलिको दिनमा म आफ्नो पर्सनल रूपमा पनि भएसम्म म बहिनीको उपचारमा नपुगेको सहयोग उठेर पनि पुगेन भने म बरु जतिसम्म सकिन्छ गर्छु र तपाईँहरू पनि सकेको सहयोग बहिनीलाई गरिदिनु होला। यति भन्दै आजको यो भिडियो चाहिँ म यतै सक्छु र फेरि हामी बहिनीको उपचार सहयोग जुट्यो भने उपचारको लागि हामी फेरि भेटिनेछौँ।